तेस्रो तहका नेतादेखि एमालेको तल्लो कमिटीमा समेत अहिले पार्टी पुनर्गठनकै चर्चा छ। आत्मसमीक्षा गरेर पार्टी पुनर्गठन गरी निर्वाचनमा जानुपर्ने उनीहरूको स्पष्ट धारणा देखिन्छ। तर ओलीको विकल्प नभएको भन्दै पार्टी पुनर्गठनको कुरा गर्ने समय नभएको पनि एकाथरी नेताहरूको दावी देखिन्छ। पार्टीभित्र पुनर्गठनको मुद्दा चर्को स्वरमा उठेको छ। जेनजी आन्दोलनले पनि नेतृत्व परिवर्तन गर्नुपर्ने सन्देश दिइसकेको छ। यस्तो बेलामा एमाले पनि आफूलाई परिवर्तन गर्नुपर्ने एमाले भित्रका तेस्रो तहका नेताहरू बताउँछन्।
भाद्र 22 गते हामीले विधान महाधिवेशन गऱ्यौँ, भव्यताका साथ सम्पन्न गऱ्यौँ, नीति बनायौँ, होइन, त्यसपछि विधान बनायौँ। तर त्यो 23 र 24 गतेको घटनाले ती कतिपय कुरा नै हाम्रो असान्दर्भिक भइसक्यो अब, किनभने घटना नै यति ठुलो घटना घट्यो कि त्यसले हिजोको चेतनाबाट अब काम हुँदैन, नयाँ चेतना चाहिन्छ। त्यस कारणले हामी सवालहरू नयाँ छन्, तपाईँहरूका प्रश्नहरू नयाँ छन्, हामीले जवाफ पनि नयाँ दिनुपर्छ।
केही नेताहरू चाहिँ एकदम धेरै असान्दर्भिक हुनुभयो जस्तो लाग्छ। नेता भनेको त लिड गर्ने, सोसाइटीलाई डोर्याउन सक्ने हुनु पर्यो नि त। दोस्रो तहको नेताहरू, निश्चित नेताहरूले जुन विचार बोक्नु भएको छ, जे भनिरहनु भएको छ, उहाँहरू पनि असान्दर्भिक भइसक्नुभयो। पहिलो जस्तो हाम्रो केपी शर्मा ओली मात्रै होइन, उहाँसँगै हुनुभएका केही नेताहरू उहाँहरू पनि असान्दर्भिक भइसक्नुभयो।
गत भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरमा सम्पन्न भएको एमालेको विधान महाधिवेशनले केपी शर्मा ओली नै आगामी महाधिवेशनबाट नेतृत्वमा रहने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट भदौ 23मा जेनजी प्रदर्शन भएको थियो। 23 र 24 गतेको प्रदर्शनले राज्य सत्तालाई तहसनहस बनाइदियो। प्रधानमन्त्री, मन्त्री तथा शीर्ष नेताहरूलाई नेपाली सेनाले उद्धार गरेर ब्यारेकमा राखेर सुरक्षा दिएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा दम्पतिले प्रदर्शनकारीबाट कुटाइ नै खाए। अहिलेसम्म पनि उनीहरू उपचारकै क्रममा छन्। दुई दिनको आन्दोलनले ओली सरकार नै विस्थापित भई सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार गठन भयो। जेनजी आन्दोलनको सन्देश। जेनजी आन्दोलनले एमाले मात्र नभई ठूला तीन दलले नै नेतृत्व परिवर्तन गर्नुपर्ने सन्देश दिएको छ। यही कारण एमाले बाहेक अन्य दलहरूमा समेत नेतृत्व परिवर्तनको कुरा चर्को स्वरमा नै उठेको छ। माओवादीमा जनार्दन शर्माले त्यसको नेतृत्व गरिरहँदा काङ्ग्रेसमा गगन थापाले यसको बहस चर्को बनाएका छन्। तर माओवादीमा प्रचण्डले अहिले नै नेतृत्व परिवर्तन नहुने सन्देश दिएका छन् भने काङ्ग्रेसमा पनि गगन विश्वप्रकाशले नेतृत्व परिवर्तनको आवाज उठाएका छन्। तर उनीहरूको प्रस्तावलाई चासो दिइएको छैन। एमालेमा पनि विधान महाधिवेशनले नै नेतृत्वको विषयमा सन्देश दिइसकेको भन्दै फेरि एक हप्ता नबित्दै पुनर्गठनको कुरा गर्नु उचित नहुने नेताहरूको भनाइ छ।
मैले सुनिरहेको छु केही साथीभाइहरूको एकदम पुनर्गठन हुनुपऱ्यो, पुनर्गठन हुनुपऱ्यो भनेर चाहिँ कुरिलाएको मैले सुने। हामी 20 देखि 22 गतेसम्म त नेतृत्वमा एक मना एकता छ, नीतिगत रूपमा, राजनीतिक रूपमा, कन्टेन्टको रूपमा हामी भनेर आइरहेछौँ। भनेपछि नि त छलफल गर्नुपर्ने आवश्यकता छ भने त यसको सेन्ट्रल कमिटी छ छलफल गर्ने, यसको चाहिँ पोलिट ब्युरो छ, यसको थायी कमिटी छ, केन्द्रीय सचिवालय छ, पार्टीका औपचारिक फोरमहरूमा छलफल गर्नु छ नि त।
अब जहाँसम्म तपाईँको चाहिँ नेतृत्व परिवर्तनको कुरा उहाँहरूले भन्नुभएको छ, त्यो चाहिँ सडकबाट माग गर्ने कुरालाई हामी स्वागत गर्न चाहन्छौँ, तर त्यो पार्टीको आन्तरिक मुद्दा हो। नेकपा एमालेमा कुन बेला कसलाई कसरी नेतृत्व स्थापित गर्ने कुरा हाम्रो आन्तरिक मामला हो। एमालेको हामी प्रक्रियाबाट नेतृत्व परिवर्तन गर्छौँ, प्रक्रियाबाट, विधिबाट, समय आएपछि।
पार्टी पुनर्गठनको माग राख्नेहरूको आवाज एमाले भित्र दबाउन खोजेको देखिन्छ। तर जेनजी आन्दोलनको कारण एमालेमा विगतमा जस्तो नेतृत्व परिवर्तनको आवाज उठाउनेहरूको आवाजलाई दबाउन त्यति सहज देखिँदैन, किनकि अहिले पार्टी पुनर्गठन गर्नुपर्ने आवाज तल्लो तहको कमिटीबाटै उठेको देखिन्छ। जेनजीबाट एमाले के सिक्ने? जेनजी पुस्ता सामाजिक सञ्जालमा अत्याधिक सक्रिय छ र यसले छिटो र व्यापक रूपमा विचारहरू फैलाइरहेको देखिन्छ। जेनजी आन्दोलनले केपी ओलीको अहमता र एमाले नीति विरुद्ध बलियो जनमत सिर्जना गरिसकेको छ। यसले पार्टीभित्र र बाहिर दबाब बढाइरहेको आजको यथार्थ हो। जेनजी पुस्ताले प्राय पुरानो शैलीको राजनीति र परम्परागत नेताहरूभन्दा नयाँ विचार र युवा नेतृत्वलाई प्राथमिकता दिएको देखिन्छ। यसबाट एमाले पाठ सिक्न सक्नुपर्छ। एमाले गम्भीर हुँदै अध्यक्ष ओलीलाई सम्मानित स्थानमा राख्दै नेतृत्व परिवर्तनसहित पार्टी पुनर्गठनको मुद्दा अगाडि बढाउन सक्दा आगामी निर्वाचनमा हुने क्षति समेत कम हुने आकलन पार्टीभित्रबाटै भएको छ। तर जेनजी आन्दोलनले उठाएका र जनमानसमा अत्याधिक लोकप्रिय देखिएका सुशासन, भ्रष्टाचार, नेतृत्व परिवर्तन, रोजगारी, शिक्षा लगायतका विषयभन्दा ठिक विपरीत चलेमा यसले एमालेलाई नै भविष्यमा सङ्कट निम्त्याउन सक्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।